अहिले चाहिँ म गोरखकाली झाडीमा छु होइन। यो खास चाहिँ यो गोरखकाली टायर हो होइन। हामी चाहिँ सानोमा हुँदाखेरि चाहिँ आयो गोरखकाली भन्ने एउटा गीत आउँथ्यो कि, मलाई त्यो याद आयो होइन। यो चाहिँ हेर्नु न कस्तो राम्रो टायरको यो बनाएर रहेछ है। यो I think यो चाहिँ राजाको पालामा बनेको होला, मलाई त्यस्तो लाग्छ। अनि यो चाहिँ पुरै बन्द छ, यो झाडी देखाउ त भाइ, यतातिर देखाउ त। यो पुरै झाडी भएर चाहिँ पुरै बन्द, क्लोज है। यहाँ कति मान्छेले, यहाँको मान्छेले चाहिँ कति रोजगार पाउँथ्यो होला होइन। यो आबु खैरेनी होइन भाइ कि गोर्खा, आबु खैरेनीमा पर्छ। यो चाहिँ पुरै झाडीले अब यो गोरखकाली टायर चाहिँ होइन गोरखकाली झाडी जस्तो भएर बसेको छ होइन। अनि त्यो भन्न चाहन्छु र छिटोभन्दा छिटो अहिलेको हाम्रो सरकारले चाहिँ यो सञ्चालनमा ल्याउनु पर्यो। यहाँको जो स्थानीय हुनुहुन्छ उहाँहरूले रोजगार पाउनु पर्यो, रोजरोटी पाउनु पर्यो। विदेश पलायन भएको छ उहाँहरूले चाहिँ रोजगारीको अवसर चाहिँ उहाँहरूले प्राप्त गर्नु पर्यो भन्न चाहन्छु। हेर्नु त यो पुरै झाडीले यो चाहिँ यहाँ त त्यो सर्को छ क्या हो, रबर गोरखकाली उद्योग। ल हेर्नुहोस् यहाँ गोरखकाली रबर उद्योग प्राइभेट लिमिटेड छ, प्राइभेट होइन यो। I think this यो चाहिँ राजाको पालामा बनेको होला। ल हेर्नुहोस् गोरखकाली टायरको हालत यस्तो छ। अनि आउँदा यहाँभित्र अलिकता हामी देख्न पाउँछ कि भित्र जान त पाइँदैन होला होइन। अनि यहाँ चाहिँ यस्तो पुरै बन्द 7-8 वर्षदेखिबाट भन्नुभयो यहाँको दाइले। अनि पुरै झाडी यस्तो छ, दाइ भित्र जान पाइँदैन हो सर, भित्र जान पाइँदैन होइन त। पुरै झाडी यताबाट देखाउनु न झाडी हेत्तेरी, यो पुरै झाडी भएर चाहिँ पुरै यस्तो राम्रो है। यति उ चाहिँ दादा भित्र जानु पाइँदैन हो। अलिकति एउटा सानो एक क्लिप भिडियो मात्रै बनाउनु खोजेँ है। हाम्रो दादा हुनुहुन्छ उहाँ चाहिँ, यहाँ चाहिँ उहाँलाई पनि थाहा रहेछ किन के कारणवश चाहिँ यो बन्द भएको नि। यो पनि यो भवन पनि हो,
प्रशासन भवन त्यो
यो प्रशासन भवन। अनि त्यहाँ अहिले कोही मान्छे बस्दैन, भूत बङ्गला भएर बसेको छ। ए यस्तो है, यस्तो यो न यति त थाहा छैन हजुरलाई कसको पालामा बनेको यो?
बनेको त राजा वीरेन्द्र पाला हो,
राजा वीरेन्द्रको पालामा बनेको। तपाईँको अनुहार देखाउन मिल्छ?
मिल्दैन।
मिल्दैन, नदेखाउ, उहाँको अनुहार देखाउनु मिल्दैन। अनि राजा वीरेन्द्रको पालामा बनाएर बेसी यो this all are झाडी न त गोरखकाली टायर है, यस्तो भएर बसिरहेको छ। हेर्नु यहाँ गाडी यस्तो भएर बसिरहेको छ। यहाँसम्म जान मिल्छ दादा? ल अनि त्यसपछि गएर चाहिँ हेर्नु त यहाँ यस्तो हेर्नु त झाडी नै झाडी भएर हेर्नु कति रहेछ यहाँ त। आम्मामा हेर्नु त सी कति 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 बिघा होला यहाँ
662
रोपनी पो हो। ए 665 रोपनी। हेर्नु त यो
यो पारीको सबै हो।
पारी पनि हो।
पारी यो फ्याक्ट्रीको चाहिँ स्टाफ बस्ने
ए तपाईँलाई चाहिँ सुरक्षाको लागि राखेको तपाईँलाई चाहिँ यहाँ। ए हेर्नु त यस्तो झाडी भएर बसेको रहेछ यहाँ। यहाँ टायरहरू स्टिल त्यहाँ टायर हेर्नु त सी राजाको पालामा बनेको टायर हेर्नु त। हेर्नु झाडी अलि छिटो आउनु हो, छिटो हिँडौँ न, धेरै बेर दिनुहुन्न कि 1 मिनटलाई दिनुभएको छ यार। अनि हेर्नु त यहाँ, यस्तो राम्रो राम्रो टायर अझै पनि रहेछ, ऊ राजाको पालाको गाडी पनि रहेछ हो तल अझै त्यहाँ है। यहाँबाट आउमा हेर्नु त यहाँ यस्तरी यो यहाँ भित्रभित्र रहेछ अझै टायरहरू, गोरखकाली टायर आयो गोरखकाली भनेर हामी सानोमा हुँदा चाहिँ यस्तो खालको गीत आउँथ्यो है। तर यस्तो झाडी पो रहेछ, म अनबिलिभेबल है। भनेपछि त यो किन सञ्चालनमा नल्याएको? यहाँ यो चाहिँ सञ्चालनमा ल्याउन नसक्नुको सरकारले किन ल्याउन नसकेको यो सोध्न चाहन्छु कि हाम्रो केपा ओलीज्यूलाई, केपी ओलीज्यूलाई त्यो भन्न चाहन्छु। हेर्नु त यो झाडीहरू देखाउनु त यहाँ पुरै झाडी पुरै झाडी भएर my God कति रोपनी रे, 700 कति रोपनी भने हो त्यत्रो होइन। माथिको यो झ्यालहरू सबै भत्किरहेको छ, भूत बङ्गला है, भूत बङ्गला जस्तो भएर बसेको हुन्छ त्यहाँ गाडी। यहाँ देखाउनु त यहाँ राजाको पालाको गाडी हुन्छ यहाँ। यो चाहिँ दाइ यो आबु खैरेनी, दाइ आबु खैरेनी यो
गोर्खा देउराली, गोर्खा मधुवा देउराली।
गोर्खा हजुर। ए पद्म देउराली।
सरी गोर्खा पद्म देउराली रहेछ। हेर्नु त यस्तो गाडी त देशी, यो चाहिँ राजाको पालाको गाडी होला है। यो चाहिँ अब हेर्नु यहाँ हेर्नु त, यहाँ त्यो सबै अब हेर्नु त्यहाँ हेर्नु त, यस्तो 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 बनाएर राखेको, जङ्गल बनाएर राखेको रहेछ। यो छिटो सञ्चालनमा आउनु पर्यो। यो यति धेरै बिघामा उ गरेको छ, बाहिरको इन्डियाको टायर ल्याएर चाहिँ किन चाहिँ चलाउनु पर्यो है? आफ्नै देशमा टायर उत्पादन गरेर यहीँको होइन र मेटेरियलहरू चाहिँ युज गरेर यहीँको जनतालाई, यहीँको स्थानीय जनतालाई रोजगार पायो भने युवाहरू किन विदेश जानु पर्यो होइन? खोइ सरकारको बुद्धि आएको, छिटो खुल्नु पर्यो भनेर म यो भिडियो मार्फत चाहिँ भन्न चाहन्छु। यति भन्दै यो धेरै छ, लामो लामो हुन्छ, यहाँबाट जाँदा जाँदै धेरै लामो हुन्छ भिडियो, 1 घन्टा 2 घन्टाको हुन्छ। सो मैले सर्ट एन्ड स्विट भिडियो बनाएको छु। सबैजनालाई धन्यवाद भनेर र सरकारलाई छिटोभन्दा छिटो चाहिँ यो सञ्चालनमा आउनु पर्यो भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।